नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। लामो समय आफूलाई दोस्रो वरीयतामा रहेको दावी गर्दै आएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मन्त्री परिषदको आगामी कुनै पनि बैठकमा सहभागी नहुने बताउनु भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको नेतृत्व गर्दै वर्तमान सरकारमा सहभागी भएका निधिले आफूले दोस्रो वरीयता नपाउने संकेत पाएपछि बैठक नै बहिष्कार गर्ने हुनुभएको हो। अर्का उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापासँगको वरीयता विवादका कारण गत चैत्र 3 गतेपछि मन्त्री परिषद बैठक बस्न सकेको छैन। दोस्रो वरीयता नपाउने भएपछि सरकार छाड्ने मनस्थितिमा पुगेका निधि कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा राजीनामा नदिने निर्णयमा पुगे पनि मन्त्री परिषद बैठकमा भने सहभागी नहुने विकल्पमा रोज्नु भएको हो। राप्रपा अध्यक्ष समेत रहेका थापालाई सरकारमा सहभागी गराउँदा सभापति देउवा र स्वयं प्रधानमन्त्री दाहालले दोस्रो वरीयता दिने सहमति गरेकाले वरीयता विवादले उग्र रूप लिएको थियो। विवादका कारण सरकारको काम कारबाही नै प्रभावित भएको, महत्वपूर्ण निर्णय हुन नसकेको, निर्वाचनसँग सम्बन्धित कार्यक्रम प्रभावित भएको, सरकारको छवि बिग्रिएको लगायत कारण निधिले राजीनामा पनि नदिने र बैठकमा सहभागी पनि नहुने निर्णय गर्नुभएको उहाँका सहयोगीहरूले बताएका छन्। निर्वाचनको मुखमा सरकार छाड्दा पार्टी समस्यामा पर्ने र सभापति देउवासँगको सम्बन्ध बिग्रने भएकाले निधिले राजीनामा नदिने निष्कर्षमा पुग्नु भएको हो। उहाँ बैठकमा सहभागी नहुने भएपछि वरीयता विवादले झण्डै 3 साता प्रभावित मन्त्री परिषद बैठक आज बस्ने भएको छ। एनसेल खरिद बिक्रीमा कर छली प्रकरणमा सरकारको संलग्नता देखिएपछि त्यसको जवाब प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदको लेखा समितिमा दिँदै हुनुहुन्छ। एनसेलको पुँजीगत लाभकरमा सरकारको संलग्नताको समाचार प्रसारण भएपछि समिति सदस्यहरूले जवाफका लागि प्रधानमन्त्री दाहाललाई बोलाएका थिए। सिंहदरबारमा दिउँसो 2 बजेका लागि बोलाइएको लेखा समितिको बैठकमा प्रधानमन्त्री दाहालले एनसेलले कर तिर्नुपर्ने नपर्ने विषयमा जवाब दिनुहुने समिति सदस्य समेत रहेका कांग्रेस सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। यसअघिको बैठकमा उपस्थित उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले एनसेल खरिद बिक्री सम्बन्धमा कर तिर्न नपर्ने विवादास्पद निर्णय प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा लगेको बताएपछि समितिले प्रधानमन्त्रीसँग त्यसको जवाफ माग गरेको हो। अर्थमन्त्री महराले प्रधानमन्त्रीको निर्देशनमा सो प्रस्ताव मन्त्री परिषदमा पेश भएको जवाब दिएपछि समितिले प्रधानमन्त्री दाहालसँग एनसेल प्रकरणमा सरकारसँग प्रश्न हुन चाहेको हो। समितिले 3 महिनाभित्र एनसेलसँग पुँजीगत लाभ कर असुल्न अर्थ मन्त्रालय र राजस्व विभागलाई निर्देशन दिए पनि सरकारी निकायका संस्थागत रूपमा नै एनसेललाई जोगाउन लागेको आरोप लाग्दै आएको छ। नुवाकोटको ककनी गाउँपालिका 4 हाकुलेमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। आज बिहान 2:45 बजे बा 4 ख 4251 नम्बरको मिनी ट्रक सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। बेलकोट गढीका 27 वर्षीय सुदन नेउपाने र 24 वर्षीय मच्छिन्द्र पुडा सैनीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। बेलकोट गढीकै 27 वर्षीय श्रीकृष्ण नेउपाने र 25 वर्षीय राममणि नेउपानेलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। पासङलामु मार्गको त्रिशुली काठमाडौँ सडक खण्डमा पर्ने बेलकोटबाट कुखुरा लिएर काठमाडौँतर्फ आउँदै गरेको मिनी ट्रक सडक विस्तार गरिएको पूर्व माटोमा भाँसिएर खसेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। झापाको भद्रपुर 8 को किराँत कोलोनी स्थित एक फर्निचर उद्योगमा आगलागी भएको छ। आज बिहान करिब 3 बजेबाट सुरु भएको आगलागीबाट 1.25 करोड रुपैयाँ बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट व्यवसायी देवेन्द्र बस्नेतको फर्निचर उद्योगमा रहेका लाखौं मूल्यका काठ र काठजन्य तयारी सामानहरू पूर्ण रूपमा नष्ट भएका छन्। विद्युत सर्ट भई आगो लागेको हुन सक्ने प्रहरीको अनुमान छ। आगलागीबाट बस्नेतको 2 तले घरमा आंशिक क्षति समेत भएको छ। प्रहरी र स्थानीयवासी सहित भद्रपुर, बिर्तामोड, मेचीनगरको दमकलले करिब 3 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। नेपाली क्रिकेटको व्यवसायीकरणको कोसे ढुङ्गा मानिएको Sagarmatha Dhangadhi Premier League cricket DPL आज सुरु हुँदैछ। विभिन्न 6 सहरलाई फ्रेन्चाइज शैलीमा समावेश गर्दै अक्सनका आधारमा खेलाडी छनौट गरेर सञ्चालन गर्न लागि प्रतियोगिता 14 दिनसम्म चल्नेछ। प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा धनगढी टोलीको कप्तानी पारस खड्का, रूपन्देहीको शक्ति गौचन, काठमाडौँको बसन्त रेग्मी, अख्तरियाको ज्ञानेन्द्र मल्ल, विराटनगरको शरद भेसवाकर र कञ्चनपुरको विनोद भण्डारीले गर्नेछन्। प्रतियोगिताको औपचारिक खेल भोलिबाट सुरु हुने भए पनि आज राष्ट्रिय क्रिकेट टिमले धनगढी 11सँग च्यारिटी म्याच खेल्नेछ। राष्ट्रिय क्रिकेट टिमको कप्तानी पारस खड्का र धनगढी टिमको नेतृत्व पदक केसीले गर्नेछन्। च्यारिटी खेलबाट उठेको पैसा खर्च कटाएर ड्रीम फाप्ला निर्माणमा खर्च गरिने प्रतियोगिता सञ्चालक सुभाष शाहीले बताएका छन्। शून्य घरेलु गतिविधि र आइसिसीको प्रतिबन्धमा परेको नेपाली क्रिकेटलाई जीवित राख्ने प्रतियोगिताले सहयोग पुर्याउने अपेक्षा खेलाडीहरूले बताएका छन्। अवश्य कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।